एकदमै गाह्रो भयो आफूलाई सम्हाल्न। म आफूलाई नपरे पनि कति हाम्रा दिदीबहिनी हुनुहुन्छ, छोराछोरीको खुसीको लागि, आफ्ना केही रहरका लागि आफ्नो श्रीमान, आफ्नो बाउलाई परदेशिँदै गरेको हेर्नुपर्ने बाध्यता छ।
पक्कै पनि सीता बहिनी एकदमै भावुक हुनुभयो। मैले अघि पनि भनिसकेँ, यो हामी प्रत्येक नेपालीको घरको कथा हो।
हे नरोइदेऊ न हेरेर पुलुका, हेरेर पुलुका, भोलि हुन्छु बिरानो मुलुका, फुल हजारी।
हे कतै उजाड हुन्छ कि सिउँदो नि, हुन्छ कि सिउँदो नि, कोही त फर्किया छैन जिउँदो नि, फुल हजारी। क्यारी बिदा देऊ नि निर्माया, आँसु नझारी।
छोडेको छु मायाको चिनो, मायाको चिनो, बाउको अभाव किन नदिनु, फुल हजारी।
हे नरोम भन्दा यी आँसु झरे, यी आँसु झरे, म के भए बच्चाको ख्याल गरे, फुल हजारी। क्यारी बिदा देऊ नि निर्माया, आँसु नझारी।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार, संसारभरिबाट यति बेला सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष उपस्थित भइसकेका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, हामी नेपालीहरू त्यति भाग्यमानी छैनौँ पनि। हाम्रा नेपाली दाजुभाइहरू नपुगेको कुनै देश छैन होला र नपुगेको कुनै ठाउँ छैन होला। विश्वका धेरै देशहरूमा धेरै नेपालीहरू छरिएर रहनुभएको छ। तिनै नेपालीहरूको एउटा साङ्गीतिक तिर्खा मेटाउने प्रयास सारङ्गी संसारले गरिरहेका छौँ र आजको प्रस्तुति अत्यन्तै विशेष रहनेछ। आजको यो भाग अत्यन्तै विशेष रहनेछ। जति पनि नेपाली दाजुभाइहरू आफ्नो घर, आफ्नो परिवार छोडेर परदेशिनुहुन्छ, तिनै परदेशिनुभएका दाजुभाइहरूको निम्ति आजको प्रस्तुति रहनेछ। र विशेष गरी मैले भन्नै पर्छ, अत्यन्तै अग्रज सर्जक, सङ्गीतकार, धुन सम्राट आदरणीय दाई बीबी अनुरागीको परिकल्पनामा अघिल्लो वर्ष अत्यन्तै चर्चामा अत्यन्तै लोकप्रिय बनेको कार्यक्रम दोहोरी सिरियल जसे जमुनाको भाग 24मा प्रसारण गरिएको भाकामा आज हामी दोहोरी प्रस्तुत गर्दैछौँ, जुन भागमा रेशम निर्दोष र रिया खड्काले गाउनुभएको गीत फुल हजारी। यो गीतले, यो भाकाले तमाम लाखौँ दर्शक श्रोताको मन जितेको थियो र लाखौँ दर्शकको एउटा कहानीलाई बोलेको गीत हो यो। र आज त्यही प्रयास हामी सारङ्गी संसारमा गर्दैछौँ। सम्पूर्ण जसे जमुना टिम र सर्जक आदरणीय दाई बीबी अनुरागीप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। र आज हामीसँग अत्यन्तै लोकप्रिय गायक अनि गायिका हुनुहुन्छ। म उहाँहरूको छोटो परिचय राखिहाल्छु। निकै लामो समयदेखि विभिन्न रियालिटी सो, देश विदेशका कार्यक्रम लगायत आफ्नै सिर्जनामा धेरै गीतहरू गाइसक्नु भएको छ। सारङ्गी संसारको एउटा बलियो खम्बा, हाम्रो एउटा घर परिवारभित्रको सदस्य भनेर मैले सधैँभरि भन्ने गर्दछु। रेशम निर्दोष हुनुहुन्छ, यहाँलाई स्वागत छ।
यसै गरी साथमा उदयमान कलाकार, पछिल्लो समय धेरै दर्शक श्रोताको रोजाइमा पर्न सफल गायक सिद्धार्थ आले हुनुहुन्छ। यसै गरी रिजन सुनार सधैँभरि हामीलाई साथ दिँदै आउनुभएको छ। यता रविन्द्र सुनार आफ्नो हरेक काम कार्यव्यस्ततालाई थाती राखेर सारङ्गी संसारको लागि यहाँहरूले असाध्यै मेहनत गर्नुभएको छ, समय दिनुभएको छ। यसै गरी माया महर हामीसँग जोडिनु भएको छ। यता ताराकान्त विश्वकर्मा सारङ्गी संसारको प्राविधिक संयोजक र हाम्रो बुवा हुनुहुन्छ। बुवाको नाम डम्बर बहादुर विश्वकर्मा बुवा हुनुहुन्छ। निकै टाढाबाट आउनुभएको छ, सर्लाहीबाट दोहोरी सुन्नको लागि लालबन्दीबाट आउनुभएको छ। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र यसै गरी पछिल्लो समय आफ्नो गायन शैलीबाट, आफ्नो आवाजबाट धेरै दर्शकको मन जित्न सफल, निकै छोटो समयमा प्रत्यक्ष दोहोरीको क्षेत्रमा आफूलाई स्थापित गराइसक्नुभएकी गायिका हुनुहुन्छ। उहाँको पनि साङ्गीतिक यात्रा निकै लामो छ, धेरै प्रतियोगिताहरू लडेर आउनुभएको छ, धेरै एल्बमहरूमा आफ्नो आवाज भर्नुभएको छ र पछिल्लो समय प्रत्यक्ष दोहोरीमा पनि आफूलाई एकदमै सक्रियताका साथ उपस्थित गराउँदै आउनुभएको छ। बागलुङ्गे चेली सीता परियार, यहाँलाई पनि स्वागत छ। यसै गरी सारङ्गी संसारको एउटा सदस्य, सारङ्गी संसारको सुरुवातमा यहाँहरूले प्रतिमाले गाएको, मैले सारङ्गी बजाएको, मेरो भाइले मादल बजाएको देख्दै आउनुभएको थियो। त्यो बेलादेखि आजको दिनसम्म हामी निरन्तर यही यात्रामा छौँ। मेरो बहिनी प्रतिमा, स्वागत छ। यसै गरी जुन दिनबाट सारङ्गी संसारमा जोडिनुभयो त्यो दिनदेखि निरन्तर आजको दिनसम्म हामीलाई सपोर्ट गर्दै आउनुभएको छ। हाम्रो हरेक सुख दुःखमा आफ्नै एउटा परिवार जस्तै भावना लिएर हामीसँग जोडिनु भएको अत्यन्तै लोकप्रिय कलाकार, सुमधुर आवाजको धनी गायिका आशा विशी हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ। यसै गरी सारङ्गी संसारका हरेक भागहरूमा, हरेक कामहरूमा एउटा व्यवस्थापनको पाटोलाई कुशल ढङ्गले सम्हाल्दै आउनुभएको छ सङ्गीता अर्मेल, मेरो जीवन सङ्गिनी, स्वागत छ। र हाम्रो वाद्यवादक साथीहरू अत्यन्तै मेहनत गर्नुहुन्छ। हामी अत्यन्तै मेहनत गर्छौँ एउटा गीत गीत बन्नको लागि, एउटा गीतमा सङ्गीत बन्नको लागि वाद्यवादकको भूमिका अत्यन्तै अहम रहने गर्दछ। वरिष्ठ वाद्यवादक भन्न रुचाउँछु मैले, जो भर्खरै मात्रै रेडियो नेपालमा जोडिनु भएको छ। अत्यन्तै गरिमामय संस्था रेडियो नेपालमा आबद्ध हुनुहुन्छ सुनिल बरदेवा, यहाँलाई स्वागत छ। यसै गरी सारङ्गी संसारको सुरुवाती दिनदेखि आजको दिनसम्म पनि अहोरात्र बाँसुरी वादनमा रहेर हामीलाई सपोर्ट गर्दै आउनुभएको छ करण परियार, यहाँलाई स्वागत छ। साथमा उहाँको सहोदर भाइ हुनुहुन्छ रोल्पाली ठिटो, अत्यन्तै अनुशासित र मेहनती कलाकार गोविन्द परियार मादलमा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र मेरो अत्यन्तै प्रिय मित्र, हामी सँगसँगै गीत सङ्गीतको यात्रा, काठमाडौँको यात्रा सँगसँगै गऱ्यौँ जस्तो लाग्छ। असाध्यै हँसिलो रसिलो, कहिले पनि नरिसाउने, कहिले पनि नथाक्ने एउटा कुशल वाद्यवादक कुमार लामिछाने हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। यसै गरी स्याङ्जाबाट काठमाडौँ आउनुभयो र लोकदोहोरीलाई अझै राम्रो बनाउनुपर्छ, अझै प्रविधियुक्त, अझै राम्रो होस् भनेर उहाँले एउटा आधुनिक बाजा अक्टोप्याड बजाउँदै आउनुभएको छ। प्रितम थापा मगर, यहाँलाई पनि स्वागत छ। र गीत सङ्गीतलाई रसिलो, भरिलो र सुन्न लायक बनाउनको लागि विभिन्न बाजागाजाको आवश्यक पर्छ। त्यो मध्ये एउटा किबोर्ड, जहाँबाट हामी धेरै धुनहरू, धेरै सङ्गीतका स्वरहरू सुन्न सक्छौँ, त्यो बाजा सम्हाल्दै आउनुभएको छ। सारङ्गी संसारको सुरुवाती दिनबाट हामीले यहाँको साथ पाएका छौँ। गेम थापा मगर, यहाँलाई पनि स्वागत छ। र क्यामेरामा रहेर हामीलाई निरन्तर साथ दिँदै आउनुभएको छ पदम लगुन र लक्ष्मण लगुन, यहाँहरू सबै दुवैजनालाई हामी सम्झन चाहन्छौँ। यसै गरी सम्पादन कक्षबाट हामीलाई सपोर्ट गर्ने ताराकान्त विश्वकर्मा, पदम लगुन, लक्ष्मण लगुन, खोम ओलीको टिमलाई सम्झन चाहन्छौँ। केही महिना अगाडि हाम्रो प्राविधिक प्रिय भाइ समीप पौडेल भाइ जापानमा पुग्नु भएको छ। हामीसँग सहकार्य गर्दा गर्दै उहाँको आफ्नो सुन्दर भविष्यको खोजी गर्दै समीप पौडेललाई पनि मैले धेरै सम्झन चाहेँ। यसै गरी हाम्रो वाद्यवादक ईश्वरी प्रसाद भूषाल, उहाँ अस्वस्थताका कारण आफूलाई आराम आवश्यक भएको हुनाले उहाँ केही समयको लागि हामीबाट छुट्नु भएको छ, आराम गर्दै हुनुहुन्छ, उहाँलाई पनि म सम्झन चाहन्छु। लगायत केही समय अगाडि मात्रै अमेरिका पुग्नुभएको छ हाम्रो दिपेन्द्र सिटौला, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। सम्पूर्ण कलाकारलाई धेरै मिस गर्न चाहन्छौँ। अबको प्रस्तुति प्रस्तुत गर्न चाहन्छौँ, स्वीकार्नुहोला।
हे पासपोर्ट बन्यो हातैमा भिजा छ, हातैमा भिजा छ, लाग्छ आफ्नै भाग्यले गिजा छ, फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। हातैमा भिजा छ, हातैमा भिजा छ, लाग्छ आफ्नै भाग्यले गिजा छ, फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
हे नुने आँसु घुटुक्क खाकी छु, घुटुक्क खाकी छु, सिँगै आकाश खसे झै भाकी छु, फुल हजारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी, घुटुक्क खाकी छु, घुटुक्क खाकी छु, सिँगो आकाश खसे झै भाकी छु, फुल हजारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी, क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी।
रुम्ता भने मारेर कानो, मारेर कानो, आउँदो रहेछ फुटेर भकानो, फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। मारेर कानो, मारेर कानो, आउँदो रहेछ फुटेर कानो फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
हे यति कमजोर भाकी छु म किन, भाकी छु म किन, मुखमा हेरी केही बोल्नै सकिन, फुल हजारी। क्यारी बिदा दिउँदा नि निर्माया आँसु नझारी। भाकी छु म किन, भाकी छु म किन, मुखमा हेरी केही बोल्नै सकिन, फुल हजारी। क्यारी बिदा दिउँदा नि निर्माया आँसु नझारी। क्यारी बिदा दिउँदा नि निर्माया आँसु नझारी।
हे नरोइदेऊ न हेरेर पुलुका, हेरेर पुलुका, भोलि हुन्छु बिरानो मुलुका फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। हेरेर पुलुका, हेरेर पुलुका, भोलि हुन्छु बिरानो मुलुका फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
हे भाग्यले नि कस्तो खेल खेल्यो, कस्तो खेल खेल्यो, पापी पेटले परदेशै धकेल्यो, फुल हजारी। क्यारी बिदा दिउँदा नि निर्माया आँसु नझारी। कस्तो खेल खेल्यो, कस्तो खेल खेल्यो, पापी पेटले परदेश धकेल्यो, फुल हजारी। क्यारी बिदा दिउँदा नि निर्माया आँसु नझारी। क्यारी बिदा दिउँदा नि निर्माया आँसु नझारी।
हे छुट्नै पर्ने वर्षौँ दिन महिना, वर्षौँ दिन महिना, जानु बाहेक विकल्प केही छैन फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। वर्षौँ दिन महिना, वर्षौँ दिन महिना, जानु बाहेक विकल्प केही छैन फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
हे अझै एक्लै भइथिन कहिले नि, भइथिन कहिले नि, क्यारे दिन रात कटाम्ला मैले नि फुल हजारी। क्यारे बिदा दिउँदा नि निर्माया आँसु नझारी। भइथिन कहिले नि, भइथिन कहिले नि, क्यारे दिन रात कटाम्ला मैले नि फुल हजारी। क्यारे बिदा दिउँदा नि निर्माया आँसु नझारी। क्यारे बिदा दिउँदा नि निर्माया आँसु नझारी।
हे घर छोडेर नजानु कैसानो, नजानु कैसानो, आफ्नो ज्यानको ख्याल राख्नु है सानो फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। नजानु कैसानो, नजानु कैसानो, आफ्नो ज्यानको ख्याल राख्नु है सानो फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
हे गर्छु सानो पधेरी मेलामा, पधेरी मेलामा, परदेश हिँड्यौ बाउ भन्ने बेलामा फुल हजारी। क्यारे बिदा दिउँदा नि निर्माया आँसु नझारी। पधेरी मेलामा, पधेरी मेलामा, परदेश हिँड्यौ बाउ भन्ने बेलामा फुल हजारी। क्यारे बिदा दिउँदा नि निर्माया आँसु नझारी। क्यारे बिदा दिउँदा नि निर्माया आँसु नझारी।
हे जानै पर्ने भो मन मोडेर, भो मन मोडेर, यता तिमीलाई दुई जिउको छोडेर फुल हजारी। बिदा देऊ निर्माया आँसु नझारी। भो मन मोडेर, भो मन मोडेर, यता तिमीलाई दुई जिउकी छोडेर फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
हे कस्तो मोड आयो खै हाम्रो, आयो खै हाम्रो, देखि छैन सपनी केही राम्रो, फुल हजारी क्यारी बिदा देऊ त नि निर्माया आँसु नझारी। आयो खै हाम्रो, आयो खै हाम्रो, देखि छैन सपनी केही राम्रो, फुल हजारी क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी।
हे गरिबको त सपना तुइन्छ, सपना तुइन्छ, क्यार छेउ घरको धुरी नै चुइनिछ, फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। सपना चुइन्छ, सपना तुइन्छ, क्यार छेउ घरको धुरी नै चुइन्छ, फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
हे बरु दुःखै गरेर खान्छु म, गरेर खान्छु म, सँगै जान मिल्ने भए जान्छु म, फुल हजारी। क्यारी बिदा देऊ त नि निर्माया आँसु नझारी। गरेर खान्छु म, गरेर खान्छु म, सँगै जान मिल्ने भए जान्छु म, फुल हजारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी।
हे जानै पर्यो कर्मले हारेर, कर्मले हारेर, नबोलन मन सानो पारेर, फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। कर्मले हारेर, कर्मले हारेर, मन सानो पारेर, फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
हे हजुर पनि निरोगी हुनुहुन्छ, निरोगी हुनुहुन्छ, किन घोप्टे परेर
खुसी र हर्षलाई, खुसी र हर्षलाई बेचिँदैछु अब 3 वर्षलाई फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। खुसी र हर्षलाई, खुसी र हर्षलाई बेचिँदैछु अब 3 वर्षलाई फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
हे देश छोडेर परदेशले डाकेर, परदेशले डाकेर हिँड्नु भाछ झन्डामा राखेर फुल हजारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी। परदेशले डाकेर, परदेशले डाकेर हिँड्नु भाछ झन्डामा राखेर फुल हजारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी।
छोडेको छु मायाको चिनो, मायाको चिनो, बाउको अभाव किन नदिनु फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। मायाको चिनो, मायाको चिनो, बाउको अभाव खड्किन नदिनु फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
हे कस्तो कस्तो पाप सोच्यो मनले, पाप सोच्यो मनले, पाउने भएन बाउ चिन्न सन्तानले फुल हजारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी। पाप सोच्यो मनले, पाप सोच्यो मनले, पाउने भएन बाउ चिन्न सन्तानले फुल हजारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी।
उसलाई जन्म दिनु है रमरा, दिनु है रमरा, नरन खर्च पठाउन छु कमार फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। दिनु है रमार, दिनु है रमार, नरन खर्च पठाउँछु कमार फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
हे मरामला कि म जिउँदै राम्ला, म जिउँदै राम्ला, पर्छ पीडा कसरी सहम्ला, फुल हजारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी। म जिउँदै राम्ला, म जिउँदै राम्ला, पर्छ पीडा कसरी सहम्ला, फुल हजारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी।
हे बाध्यताले बन्दकी बने, बन्दकी बने, त्यस्तो बेला पापी होस् नभने फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। बन्दकी बने, बन्दकी बने, त्यस्तो बेला पापी होस् नभने फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
हे अहिले भिसा आहोला किन, आहोला किन, मन थियो बच्चा त्यही हातमा सुम्पिन, फुल हजारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी। आहोला किन, आहोला किन, मन थियो बच्चा त्यही हातमा सुम्पिन, फुल हजारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी। क्यारी बिदा दिउँ त नि निर्माया आँसु नझारी।
हे नाबालकको आत्माले सराप छ, परदेश नजाम स्थिति खराब छ फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
आत्माले सराप्छ, आत्माले सराप्छ, परदेश नजानु स्थिति खराब छ, फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
हे कतै उजाड हुन्छ कि सिउँदो नि, हुन्छ कि सिउँदो नि, कोही त फर्किया छैन जिउँदो नि, फुल हजारी। क्यारी बिदा देऊ त नि निर्माया आँसु नझारी। हुन्छ कि सिउँदो नि, हुन्छ कि सिउँदो नि, कोही त फर्किया छैन जिउँदो नि, फुल हजारी। क्यारी बिदा देऊ त नि निर्माया आँसु नझारी। क्यारी बिदा देऊ त नि निर्माया आँसु नझारी।
हे आयो मुटु चसक्क घोचेर, चसक्क घोचेर, नरौला आँसु सोचेर, फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। चसक्क घोचेर, चसक्क घोचेर, नरौलाटी आँसु सोचेर, फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
हे नरोम भन्दा यी आँसु झरे, यी आँसु झरे, म के भए बच्चाको ख्याल गरे, फुल हजारी। क्यारी बिदा देऊ त नि निर्माया आँसु नझारी। ए आँसु झरे, ए आँसु झरे, म के भए बच्चाको ख्याल गरे, फुल हजारी। क्यारी बिदा देऊ त नि निर्माया आँसु नझारी। क्यारी बिदा देऊ त नि निर्माया आँसु नझारी।
हे पहिलातिर साहुको ऋण सानो, साहुको ऋण सानो, सँगै बस्ने आउने छन् दिन सानो, फुल हजारी। छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी। साहुको ऋण सानो, साहुको ऋण सानो, सँगै बस्ने आउने छन् दिन सानो, फुल बेला बिदा देऊ निर्माया आँसु नझारी, छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
हे त्यही आशले त पर्खिने होला म, पर्खिने होला म, तस्बिर चिनो राख्दैछु झोलामा फुल हजारी। क्यारी बिदा दिम त नि निर्माया आँसु नझारी, पर्खिने होला म, पर्खिने होला म, तस्बिर चिनो राख्दैछु झोलामा फुल हजारी। क्यारी बिदा दिम त नि निर्माया आँसु नझारी।
छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी,
क्यारी बिदा दिम त नि निर्माया आँसु नझारी।
छुट्ने बेला बिदा देऊ निर्माया आँसु नझारी।
क्यारी बिदा दिम त नि निर्माया आँसु नझारी।
त्यही आशले त पर्खिने होला म, तस्बिर चिनो राख्दैछु झोलामा। असाध्यै हामी नेपालीहरूको घर घरको कथा, घर घरको व्यथा हो। झट्ट हेर्दा ठुलो घर होला, अलिकति सम्पन्न देखिएला, तर त्यो सम्पन्नता, त्यो ठुलो घर कोही न कोही घरको एउटा सदस्य, परिवार परदेशीको कारण, भोकभोकै दुःख गरेको कारण त्यो मात्र सम्भव हुन्छ। नत्र भने हामी अझै पनि नेपालमै आत्मनिर्भर भएर बाँच्न निकै गाह्रो परिस्थिति छ, परिवेश छ। यही परिवेशमा, यही कथावस्तुमा आजका कलाकारहरूले आफ्नो मनको भाव एउटा परिकल्पना गर्दै गाउँदै गर्नुभयो। कलाकार समाजको ऐना हुन्। सायद यस्तै यस्तै कारणले गर्दा समाजको ऐना भन्ने गरिन्छ, जसले समाजमा भएका विविध विषयलाई जस्ताको तस्तै उतार्न सक्नुहुन्छ। र आज त्यो कथा रेशम निर्दोष र सीता परियारले उतार्नु भएको छ। यति बेला म छोटो प्रतिक्रिया आजका गायक रेशम निर्दोषबाट लिन चाहन्छु। आज कस्तो अनुभूति भयो यो गीत गाउँदै गर्दा?
धेरै धन्यवाद छ कमल दाई, सँगै सिङ्गो सारिङ संसार परिवार, ताराकान्त दाई, प्रतिमा बहिनी, पवन जय, सबैजनालाई धेरै धन्यवाद छ। सँगै हाम्रो वाद्यवादक दाईहरू र मलाई साथ दिनुहुने भाइहरू, त्यसै गरी बहिनीहरूलाई पनि धेरै धन्यवाद छ। वास्तवमा आज सीता परियार एउटा नाताले मेरो भान्जी हुनुहुन्छ, तर हामी गीत हो, गीत भन्ने कुरा एउटा कथालाई हामी एउटा पात्र भएर प्रस्तुत गरेका मात्रै छौँ। किनभने एउटा परदेशीको, हामी नेपाली भइसके पछाडि परदेशी हुनु एउटा बाध्यता छ, यो व्यवस्था पनि हो र हर सबैलाई छ। घरमा बस्ने एउटा चाहिँ आफूलाई मन परेको श्रीमती, बुढा भएको बाआमा, आफू जन्मिएको ठाउँ, छर छिमेकी छोडेर जाने कसैलाई पनि रहर हुँदैन। आज एउटा बाध्यता छ, किनभने एयरपोर्टमा गएर हेऱ्यो भने सायद 1000, 1200, 1500 जनाको दरमा चाहिँ विदेशिनु परेको पीडा सायद हामी नेपालीलाई अवश्य छ। यो भिडियो सायद प्रदेशको कुन कुन ठाउँबाट हुनुहुन्छ यहाँहरूले सुन्दै हुनुहुन्छ भने हाम्रो यो भिडियो, हाम्रो यो गीत मन पऱ्यो भने अवश्य पनि यहाँहरूले माया गरिदिनु हुनेछ, एक एक सेयर अवश्य गरिदिनु हुनेछ। हामीले परदेशीको पीडा, परदेशीको व्यथा, कथा व्यथा, घरदेशी र परदेशीको कथालाई हामीले समेटेर गाउने प्रयास गरेका छौँ। कस्तो लाग्छ यहाँहरूको सल्लाह सुझाव र मायाको लागि हामी सधैँभरि आभारी छौँ, रेडी छौँ भन्दै पूर्ण आशा पनि व्यक्त गर्न चाहँदै बिदा हुन्छु। Thank you.
धन्यवाद सर रेशम निर्दोष। आफै पनि दुई चारचोटि परदेशको एउटा परदेश जाँदाको, चाहे त्यो साङ्गीतिक भ्रमणमा होस्, तर घर छोड्नु पर्दाको, परिवार विदाई गर्दाको त्यो क्षण यहाँले महसुस गर्नुभएको छ। असाध्यै नरमाइलो लाग्दो रहेछ भन्ने भाव यहाँले दर्शाउनु भएको छ। यति बेला भने म सीता परियारतर्फ लाग्न चाहन्छु। आज रेशम निर्दोषसँग यो विषयवस्तुमा गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो?
धेरै धेरै धन्यवाद दिन चाहन्छु कमल दाई, त्यसै गरी ताराकान्त दाई, सारङ्गी संसार रोदी गरेर हेरेर बस्नुहुने सम्पूर्ण गीत सङ्गीत प्रेमी दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। रेशम मामासँग गाउँदा अत्यन्तै आफूलाई भाग्यमानी सम्झेकी छु। एकदमै पीडा भयो यो गीत गाउँदा, एकदमै गाह्रो भयो आफूलाई सम्हाल्न। म आफूलाई नपरे पनि कति हाम्रा दिदीबहिनी हुनुहुन्छ, छोराछोरीको खुसीको लागि, आफ्ना केही रहरका लागि आफ्नो श्रीमान, आफ्नो बाउलाई परदेशिँदै गरेको हेर्नुपर्ने बाध्यता छ। मेरो बसाइका हिसाबले म पोखरा बस्छु, तर यति बेला म कामको सिलसिलाले काठमाडौँमा छु। मैले एकदमै मेरो भाइहरूलाई मिस गरेँ। मेरो ठुलो भाइ परदेश जाने बेला राति 9-10 बजेको फ्लाइट थियो। म धेरैजसो सुटिङबाट आजभोलि ढिला पुग्ने गर्छु घर। जब रात्रिकालीन हवाईजहाज आकाशमा कराउँछ, मैले मेरो भाइहरूलाई एकदमै सम्झेको छु, एकदमै मिस गरेको छु। यति नै भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि सीता बहिनी एकदमै भावुक हुनुभयो। मैले अघि पनि भनिसकेँ, यो हामी प्रत्येक नेपालीको घरको कथा हो। सायद मैले पनि धेरैचोटि मेरो बुवालाई एयरपोर्टबाट विदेशको लागि विदाई गरेको छु, मेरो भाइलाई धेरैचोटि एयरपोर्टबाट विदाई गरेको छु। यस्ता पलहरू असाध्यै नरमाइला र दुःखदायी हुने गर्दछन्। एउटा भाग्य भन्नुपर्छ, आज मेरो बुवा नेपालमै हुनुहुन्छ, परिवारसँगै छौँ र मेरो भाइ पनि साथमै छ। मेरो भाइको र बुवाको मेहनत र हामी सबैको मेहनतले आज हामी नेपालमै बसेर आफ्नो व्यवसाय, आफ्नो काम धन्दा सम्हालेका छौँ। सकभर हामी नेपालीहरूलाई विदेशमा जान नपरोस्, त्यो सबैको चाहना हुन्छ, तर हाम्रो बाध्यता, व्यवस्था, देशको अवस्था र परिस्थितिले हामीलाई बाध्य बनाएको छ। हामी दुई छाक खानाको लागि, आफ्नो बच्चा बच्चीको खुसीको लागि, परिवारको खुसीको लागि हाम्रा आफ्ना रहरहरू मारेर परदेश हुनुपर्ने बाध्यता छ। लाखौँ लाख युवाहरू यति बेला देश बाहिर हुनुहुन्छ। पक्कै पनि यो गीत सुन्दै हुनुहुन्छ भने किन यस्तो गीत गाएको होला नभन्नुहोला। यो हाम्रो घर घरको कथालाई आज यो गीत मार्फत गीत गाउँदै जाँदाखेरि अलिकति ती कुराहरू आए।
पक्कै पनि कहीँ कतै हामीले गल्ती गरेका रहेछौँ भने हामीलाई माफ गर्नुहोला, होइन भने हामी यहाँहरूको कथामा नचाहँदा नचाहँदै प्रवेश गऱ्यौँ, अन्यथा नलिनुहोला। र यसलाई एउटा गीत सङ्गीतको माध्यमबाट नेपाललाई सम्झाएको अथवा आफ्नो घर परिवारलाई सम्झाएको भनेर बुझ्नुहोला। दर्शक महानुभावहरू, धेरै नबोलाउँ होला, आजको समय सकिसकेको छ। यहाँहरूले हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ, सारङ्गी संसार युट्युब च्यानलबाट र स्पेस फोके टेलिभिजनबाट पनि हेर्दै हुनुहुन्छ। हामी यहाँहरूको माया, साथ र सपोर्टले निरन्तर अगाडि बढिरहेका छौँ। यहाँहरूको साथ सपोर्ट सधैँ यसरी नै पाइराखौँ र अर्को भागमा फेरि पनि हामी रेशम निर्दोष र सीता परियारको साथमा उपस्थित हुनेछौँ। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार,
हाम्रो आफ्नै संस्कार,